बुढी आमै 80 वर्षको बिचरा, उहाँले के गर्नुभएको थियो र त्यस्तो अपराध? बुढी आमैलाई काटी काटी हत्या गरेको छ। 5 वर्षकी ती बिचरी फुच्ची नानीलाई पनि छोडेको छैन यो अपराधीले। अहिलेको कानुनले सर्वस्व हरणसहित आजीवन कारावास भन्छ, त्यति सजायले पुग्नेवाला छैन। अपराधीलाई वास्तवमा फाँसीको सजाय हुनुपर्छ, टिट फर ट्याट हुनुपर्छ। र अपराधीको खोजीमा अहिले कुकुरहरू सङ्खुवासभा वरिपरिका डाँडामा धुई पताल दौडिरहेका छन्। कसलाई गएर क्र्याप्पै टोक्ने हो थाहा छैन। तर यही भएर त हामीले भनेका छौँ, अपराधीलाई सख्त कारवाही गर्नुपर्छ। त्यो अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नको निम्ति छिटोभन्दा छिटो समाउन नेपाल प्रहरीले पहल गर्नु पर्यो। खैर जे होस्, म भन्न चाहन्छु, आज अपराधी कहाँ छ, कुन हालतमा छ, के गरिरहेको छ, यस्तो दुष्ट हत्यारा अपराधीलाई पानी मुनि गए पनि छोड्नु हुँदैन।
र आम दर्शकलाई थाहा छँदैछ, सङ्खुवासभामा हिजो एकदमै दुःखद घटना घटेको छ। 6जना कार्की परिवारको हत्या भएको छ र प्रहरीले प्राथमिक रिपोर्टहरू त तयार पारे पनि सार्वजनिक गर्न सकेको छैन। हत्या कसले गर्यो भन्ने पनि खुलेको छैन अहिलेसम्म। पुण्यजीले हामीलाई हिजो जानकारी गराउनु भएको थियो, एसपी साहबसँग कुरा पनि गर्नुभएको थियो र आज नयाँ अपडेट लिएर उहाँ हामीसँग हुनुहुन्छ। पुण्य सर, यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद, नमस्कार।
र सर, सङ्खुवासभाको दुःखद घटनाको दर्दनाक अवस्था थोरै जानकारी दिनुहोस् न।
त्यहाँको विशेष स्पेसल रिपोर्ट लिनु अगाडि जुन विभत्स तरिकाले 6 जनाको हत्या भएको छ, के हो त यथार्थ, हत्यारा र अपराधीहरू कहाँ छन्, के अवस्था हुँदैछ भनेर म त्यहाँको डिएसपी लालदोज सुवेदी सरसँग सिधै फोन गर्दैछु र मैले फोन दाबेँ।
यदि तपाईमा ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, घाँटी दुख्ने, टाउको दुख्ने, स्वाद वा गन्ध हराउने जस्ता लक्षणहरू देखिएका छन् भने तुरुन्तै कोभिड-19 को परीक्षण गर्नुहोस्। परीक्षणको नतिजा अगावै आफूलाई आइसोलेसनमा राख्नुहोस्। परीक्षणको रिपोर्ट पोजिटिभ आए 10 दिनसम्म आइसोलेसनमा बस्नुहोस्। रिपोर्ट नेगेटिभ आए पनि अत्यावश्यक काम नपर्दासम्म घरभित्रै बस्नुहोस्।
फोन गइरहेको छ डिएसपी साहबलाई।
साथै मास्क लगाउन, साबुन पानीले मिची मिची हात धुन वा सेनिटाइजर प्रयोग गर्न र भौतिक दूरी कायम गर्न कहिले नभुल्नुहोस्। याद राख्नुहोस्, कोभिडको बेलामा पहिचान भएमा जटिलता हुन र अरूलाई सार्नबाट रोक्न सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सत्ता।
माफ गर्नुहोला, तपाईले डायल।
कहिलेकाहीँ टेलिकमले धोका दिन्छ, म एकचोटि फेरि गर्न चाहन्छु। Try one second.
अब घटना एकदम दर्दनाक छ। अब उहाँहरू अनुसन्धानमै पनि हुनुहुन्छ
यदि तपाईमा ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, घाँटी दुख्ने, टाउको दुख्ने, स्वाद वा गन्ध हराउने जस्ता लक्षणहरू देखिएका छन् भने तुरुन्तै कोभिड-19 को परीक्षण गर्नुहोस्।
हजुर,
परीक्षणको नतिजा अगावै।
फोन लागेन। सायद उहाँ अनुसन्धानमा व्यस्त हुनुहुन्थ्यो। दिउँसो मेरो हल्का कुराकानी भएको थियो र मैले अब घटनाको विषयमा केही त्यहाँको तथ्य जानकारी राख्न चाहन्छु। यो खास गरी सङ्खुवासभा जिल्लाको मादी नगरपालिका 1 खोला गाउँको एकै परिवारको कार्की परिवारको 6 जना व्यक्तिलाई 80 वर्षीय बुढी आमैदेखि 5 वर्षीय ती बालिकालाई काटी काटी रेटी रेटी लखटी लखटी अज्ञात तत्त्व भनिएको कुनै अपराधीबाट हत्या गरिएको छ। र त्यहाँ स्थानीय तेजबहादुर कार्कीको परिवारमा यो ढङ्गको विभत्स हत्याकाण्ड हो, रगतको खोलो बगेको छ। र सोमबार मात्रै त्यहाँको स्थानीय छिमेकी शिक्षक योगेन्द्र ओझाले जुन जानकारी दिनुभएको छ, बिहान 6 बज्नुभन्दा अगाडि नै 4-5 बजेतिर अपराधी हत्याराहरूले यो घटना घटाएको बुझिन्छ। त्यो घटनामा परी 58 वर्षीय तेजबहादुर कार्की, उनकी आमा 80 वर्षीय पार्वता कार्की, श्रीमती 56 वर्षीय मनमाया कार्की, 28 वर्षीय बुहारी रञ्जना कार्की, 10 वर्षीय नाति दीपक कार्की र 5 वर्षीय नातिनी गोमा कार्की मृत अवस्थामा फेला पर्नु भएको छ। यो बडो दुखद विडम्बना भएको छ। र साथीहरूलाई म भन्न चाहन्छु, यस्तो खालको विभत्स हत्याकाण्ड तपाईँले कामना कल्पना पनि गर्न सक्नुहुन्न। कस्तो जल्लाद होला, कस्तो नरपिचास होला, कस्तो अपराधी होला, कस्तो खालको रगतको खोलो बगाएको छ उसले। त्यस कारणले गर्दाखेरि अपराधी चाहे सातौं आसमान माथि लुकोस्, चाहे जमिन मुनि छिपोस्, तीन त्रिलोक 14 भुवन यत्र तत्र सर्वत्र जताततैबाट भने पनि खोजेर उसलाई करापजाप बनाउनुपर्छ। किनकि अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन। अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन, संस्कृति हुँदैन। अपराधी भनेको अपराधी हो, उसलाई कुनै पञ्चखत वा सात खत माफी दिन मिल्दैन। र अपराधीको खोजीमा अहिले कुकुरहरू सङ्खुवासभा वरिपरिका डाँडामा धुई पताल दौडिरहेका छन्। कसलाई गएर कराप्पै टोक्ने हो थाहा छैन। तर यही भएर त हामीले भनेका छौँ अपराधीलाई सख्त कारवाही गर्नुपर्छ। अहिलेको कानुनले सर्वस्व हरणसहित आजीवन कारावास भन्छ, त्यति सजायले पुग्नेवाला छैन। अपराधीलाई वास्तवमा फाँसीको सजाय हुनुपर्छ, टिट फर ट्याट हुनुपर्छ। जस्तो तपाईँले अरब, दुबई लगायतका धेरै देशमा फाँसीको सजाय देखिरहनु भएको छ। यस्तो कुख्यात हत्यारा, जल्लाद, नरपिचास अपराधी, रक्त पिपासुलाई हुने सजाय जति सजाय दिए पनि कमै हुन्छ। कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
24 घन्टाभन्दा धेरै समय बितिसक्यो घटना भएको होइन।
हो,
यहाँले डिएसपी लाल सुवेदीसँग पनि दिउँसो कुराकानी गर्नुभएको छ क्यारे, उहाँले चाहिँ तपाईँलाई दिनुभएको प्रारम्भिक रिपोर्ट चाहिँ के छ सर?
अब उहाँले के भन्नुभएको छ भने अपराधीको नजिक हामी पुगिसकेका छौँ, हामीलाई सुराग प्राप्त भइसकेको छ। अब सबै क्लुहरू दिन मिल्दैन, हाम्रा जासुसहरू पनि राम्रै छ, खटिएका छन् भनेर उहाँले भन्नुभएको छ। म एउटा कुरा भन्न चाहन्छु, सन्तोषी सुब्बा लिम्बूको हत्यारालाई छिटोभन्दा छिटो पत्ता लगाउने नेपाल प्रहरीले यसमा पनि तदारुकताका साथ अपराधी जहाँ होस्, चाहे जमिन मुनि छिपेको होस्, चाहे आकाशमाथि बसेको होस्, चन्द्रमामा त पुगेको छैन होला। त्यस कारणले गर्दाखेरि त्यो अपराधीलाई कडाभन्दा कडा कारवाही गर्नको निम्ति छिटोभन्दा छिटो समाउन नेपाल प्रहरीले पहल गर्नु पर्यो। हामी देशभक्तहरूलाई चाहिँ ठेगाना खोज्दै हिँड्ने कहाँ छन् भनेर यस्तो अपराधी, हत्यारा, जल्लाद, रक्त पिपासु, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको रक्त पिपासु आज कहाँ छ? भ्याम्पायर कहाँ छ? रगतको खोलो बगाउने त्यो अपराधीलाई छोड्नु भएन भनेर मैले आवाज बुलन्द गर्न चाहन्छु। र अर्को कुरो पनि मैले तपाईँलाई स्पष्ट भन्न चाहन्छु कि योभन्दा 2 वर्ष अगाडि 5 थरमा यस्तै खतरनाक घटना घटेको थियो। एउटा पापी अपराधीले एकै परिवारको यसै गरी वंश विनाश हुने गरी दर्जनौं मान्छेको हत्या गरेको थियो। रात दरबार हत्याकाण्डमा पनि सबैले ज्यान गुमाएका थिए, दर्जनौं परिवार त्यहाँ सखाप भएको थियो, तपाईँले देख्नुभएको थियो। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु अपराधीको सुराग पत्ता लगाउनु पर्यो। मैले बुझेसम्म झापामा भएको त्यो अंशबन्डा अथवा त्यो जुन आर्थिक किचलो छ त्यसको कारण उत्पन्न भएको तनावले गर्दा त्यो हत्याकाण्ड भएको भन्ने कुरा आएको छ। खैर जे होस्, म भन्न चाहन्छु आज अपराधी कहाँ छ, कुन हालतमा छ, के गरिरहेको छ, यस्तो दुष्ट हत्यारा अपराधीलाई पानी मुनि गए पनि छोड्नु हुँदैन, फाँसीको सजाय हुनु पर्यो। विद्यमान मौजुदा कानुन संशोधन गरेर भने पनि अपराधीलाई कतै छोड्नु भएन, कडाभन्दा कडा सख्त कारबाहीको आवश्यकता छ।
भनेको तपाईँले भन्न खोजेको आर्थिक कारण हत्या भएको हुनसक्छ। उहाँको दुई छोरा चाहिँ विदेशमा रहेको भन्ने कुरा पनि आएको छ होइन, र वृद्ध 80 वर्षीय 84 कति वर्षको हुनुहुन्थ्यो, आँखा नदेख्ने र कान पनि नसुन्ने होइन, उहाँलाई चाहिँ छोडिएको भन्ने कुरा छ।
हो,
त्यो चाहिँ किन, त्यस्तो चाहिँ किन भएको होला सर?
अपराधीले नजाने उहाँको पृथ्वीमा भागभोग सिद्धिएको थिएन। उहाँलाई अझै धेरै राष्ट्रकवि माधव घिमिरे जस्तै 100 वर्ष बाँच्नु थियो कि क्या हो। अपराधीको नजर त्यहाँ नपुगेको, 84 गरिसकेका ती बुढा बाबै उनलाई नदेखेको र लगभग 90 वर्षको हाराहारीमा उहाँको उमेर रहेछ, कान पनि सुन्नु हुँदो रहेछ, धन्न संयोगले बाँच्नु भएछ। बुढी आमै 80 वर्षको बिचरा उहाँले के गर्नुभएको थियो र त्यस्तो अपराध, बुढी आमैलाई काटी काटी हत्या गरेको छ। 5 वर्षकी ती बिचरी फुच्ची नानीलाई पनि छोडेको छैन यो अपराधीले। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, म पुण्य गौतमको तर्फबाट यो ऐलान भयो, कडाभन्दा कडा कारबाही यो अपराधीलाई गरिहाल्नु पर्यो। कहाँ गयो? सङ्खुवासभा जस्तो एउटा शान्त प्राकृतिक सुरम्य वातावरणको देशमा चराचुरुङ्गीहरू कराइरहेको, खोला नालाले गीत गाइरहेको ठाउँमा यो ढङ्गको मध्यरातमा जुन प्रकारको कोत पर्व भएको छ, कत्लेआम गरिएको छ, मुला काटे जस्तो चट चट मान्छेलाई काटिएको छ, यो जघन्य अपराध हो, यो दुष्टता हो। मैले तपाईँलाई थाहा छ, अञ्जली तामाङको हत्यामा होस् वा रिना बस्नेतको हत्यामा होस्, हरेक ठाउँमा आवाज बुलन्द गरेको छु।
र मैले भनेको छु, आजकल मान्छेहरू खाऊ पिउ मोज गरेर दुनियाँ रङ्गिन्छ भोज गरेर टाइपको उपभोक्तावादमा फँसेका छन्। मान्छेले मानवता बिर्सिएको छ, मान्छेमा क्रूरता भरिएको छ। यो दानवी, यो शैतानी, यो एकदम राक्षसी वृत्ति कसरी आयो? एउटा मान्छे कसरी पशु हुन सक्छ? पशुमा विवेक हुन्छ, तर यो जल्लाद र यो जल्लादको टिम, यो अपराधी, यो हत्यारा, यसलाई फाँसी दिनुपर्छ भन्ने मान्यता मैले राखेको छु।
अन्त्यमा तपाईँ यहीँ बसेर कराइराख्ने कि सङ्खुवासभा ठाउँमा गएर तपाईँ आवाज बुलन्द पार्ने?
मलाई मन त छ, म पन्छी भइदिएको भए भुर्र उडेर सङ्खुवासभा पुगिसक्थेँ। म पन्छी भइन, म जान चाहन्छु, छिटोभन्दा छिटो सङ्खुवासभा गएर अपराधीको हुलिया पत्ता लगाउन चाहन्छु र त्यहाँ के भइरहेको छ, कसरी अनुसन्धान चलेको छ, अपराधी कहाँ छ, त्यसमा किन पक्राउ गरिएको छैन, कहिले पक्राउ हुन्छ, के के सजाय हुन्छ, त्यसको लागि दबाब सिर्जना गर्नको निम्ति मानव पुण्य गौतम आज राति नै वा भोलि बिहान सङ्खुवासभा हिँड्यो भने पनि आश्चर्य नमान्नुहोस्।
हस्, समयको लागि धेरै धेरै धन्यवाद सर।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। देश विदेश कुनै पनि ठाउँ, कहिलेकाहीँ तपाईँले अमेरिकामा पनि AK-47 बोकेको कुनै पागलले भुटुटुटुटुटु मान्छे भुटेको देख्न सक्नुहुन्छ। यस्ता अमानवीय राक्षस अपराधीहरूलाई फाँसीभन्दा तलको सजाय हुनु हुँदैन। धन्यवाद।